नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई पार्टी संस्थापन समूहले कारवाही गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले गगन विश्वसहित सहमहामन्त्री फर्मुल्ला मन्सुर लगायतलाई 5 वर्षका लागि निष्कासन गर्ने निर्णय गरेको हो। बैठकले विशेष महाधिवेशनको पक्षमा लाग्नेहरूलाई आआफ्नो भूमिकामा फर्कन निर्देशन दिएको छ। पार्टी निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गरेको भन्दै उनीहरूमाथि कारवाही गरेको बताइएको छ। पार्टीको 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनलाई बेवास्ता गरेको भन्दै महामन्त्री द्वयले आह्वान गरेका थिए। तर थापा र शर्मा सहभागी केन्द्रीय समितिको बैठकले नै पार्टीको नियमित महाधिवेशन पुसमा सम्भव नभएपछि वैशाखमा गर्ने सहमति गरेको थियो। उनीहरूले उक्त निर्णयमा फरक मत राखेका थिए। विशेष महाधिवेशन आह्वान गरेका थापा र शर्माले बन्द सत्रको हलले गरेको निर्णय नै अन्तिम निर्णय हुने भन्दै निर्वाचन समिति गठन गरी चुनावी प्रक्रिया अघि बढाएका थिए। पार्टी विभाजन रोक्न भन्दै विभिन्न चरणमा नेताहरू छलफलमा बसेका थिए। मंगलबार नेताहरूले 3 चरणमा छलफल गरेका थिए। आज बिहान मात्रै महामन्त्री द्वयले सभापति देउवासँग छलफल गरेका थिए। उक्त छलफलले पनि निकास निकाल्न सकेनन्। विशेष पक्षका महामन्त्री द्वयले निर्वाचन समितिलाई कारवाही अघि बढाउन निर्देशन दिए। सोही अनुसार सभापति पदमा गगन थापाको नाम दर्ता गरिएको छ। निर्वाचन समितिले अन्य पदाधिकारीमा पनि मनोनयन भइसकेको बताएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफू लगायतका नेताहरूलाई कारवाही गरेको प्रति आक्रोश पोखेका छन्। नेपाली कांग्रेसको कारवाहीपछि विशेष महाधिवेशन स्थलमा सम्बोधन गर्दै उनले भने, मैले समाचार सुने, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले 2 जना महामन्त्री र सहमहामन्त्रीलाई निकाल्यो। तिनको प्राइभेट कम्पनी हो निकाल्नलाई, तपाईँको घरबाट निकाल्नु भएको हो। उनले आफूले 9 कक्षा पढ्दाखेरिदेखि नै कांग्रेसको झन्डा बोकेको बताए। 9 कक्षादेखि हो नेपाली कांग्रेसको झन्डा बोकेर हिँडेको, 2046 सालको आन्दोलनमा लडेको हुँ। उनले भने 2062-63 को आन्दोलन हाँकेको पनि हो। आफूहरूसँग 2488 महाधिवेशन प्रतिनिधि रहेको भन्दै थापाले प्रश्न गरे, 2088 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो, तपाईँहरू मात्रै निर्वाचन आयोग जानुहुन्छ। आफूहरू गणेशमान र बीपीको सन्तान भएको भन्दै असली कांग्रेस पनि आफूहरू नै भएको दावी गरे। हामी हो गणेशमानको सन्तान, हामी हो बीपी कोइरालाको सन्तान। थापाले भने कांग्रेसको क्यारेक्टर विचार जसले बोक्यो कांग्रेस त्यही हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी सभापतिका लागि उम्मेदवारी दर्ता गराएका छन्। आइतबारदेखि भ्रिकुटी मण्डपमा जारी रहेको दोस्रो विशेष महाधिवेशनमा थापाले सभापतिका लागि उम्मेदवारी दर्ता गराएका हुन्। निर्वाचन समिति स्रोतका अनुसार सभापतिमा थापाको मात्रै मनोनयन दर्ता भएको हो। यसैगरी अन्य सबै पदाधिकारीका लागि पनि मनोनयन दर्ता भइसकेको स्रोतले जनाएको छ। बुधबार बिहान सहमतिका लागि सभापति शेरबहादुर देउवासँग थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले वार्ता गरेका थिए, तर वार्ता सफल भएन। सबै पदाधिकारीका लागि मनोनयन दर्ता भए पनि दुई महामन्त्री थापा र शर्मा अहिले कानुनविदहरूसँगको परामर्शमा छन्। नेपाली कांग्रेसभित्र देखिएको विवाद समाधान उन्मुख नहुने देखिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग बुधबार बिहान छलफल गरेका छन्। महामन्त्रीहरूसँगको भेटमा देउवाले कानुनले दिन्छ भने आफू हस्ताक्षर अरूलाई दिन तयार रहेको स्पष्ट गरेका छन्। देउवा निकट स्रोतले भन्यो, देउवाले कानुनले दिन्छ भने म हस्ताक्षर अरूलाई दिन्छु भने। निस्कने बेलामा विश्वप्रकाशले गगनजीलाई प्रधानमन्त्रीको उम्मेदवार नबनाउने हो भने मान्न सकिन्न भनेर निस्किए। आइतबारदेखि सुरु विशेष महाधिवेशनपछि नयाँ नेतृत्वको लागि निर्वाचनको तयारी तीव्र भइरहँदा विवाद अन्त्यका लागि दुवै पक्षले कसरत गरिरहेका छन्। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनमा विश्वप्रकाश शर्मा र प्रदीप पौडेलले महामन्त्रीमा उम्मेदवारी दिएका छन्। निर्वाचन समिति स्रोतका अनुसार आइतबारदेखि भ्रिकुटी मण्डपमा जारी दोस्रो विशेष महाधिवेशनमा कांग्रेस नेता शर्मा र पौडेलले महामन्त्रीमा उम्मेदवारी दिएका हुन्। सभापतिमा भने गगन थापाको मात्र एकल उम्मेदवारी परेको छ। बुधबार बिहान सहमतिका लागि सभापति शेरबहादुर देउवासँग थापा र शर्माले वार्ता गरेका थिए, तर वार्ता सफल भएन। वार्ता सफल नभएपछि दुई महामन्त्री थापा र शर्मा कानुनविदहरूसँगको परामर्शमा छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी एकता टिकटमा आफ्नो हस्ताक्षरको विषयभन्दा ठूलो नभएको बताएका छन्। सभापति देउवा र पार्टीका दुई महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माबीच भएको भेटमा देउवाले यस्तो बताएका हुन्। सभापतिको भनाइ उद्धृत गर्दै कांग्रेसका प्रवक्ता रामशरण महतले भने, टिकटमा मेरो हस्ताक्षरको कुरा ठूलो होइन, केन्द्रीय समितिले नै निर्णय गरेर समानुपातिक सूची र राष्ट्रिय सभाको टिकटमा मेरो हस्ताक्षर गएको हो। मेरो हस्ताक्षर भएर एकतामा बाधा छ भने मिलाउनुहोस्, केन्द्रीय समितिले जसको भन्छ उही साथीले गर्नुहोस्।
भेटमा देउवाले केन्द्रीय समितिको निर्णय अनुसार नै महामन्त्रीहरूले काम गर्नुपर्ने प्रश्न पारेका छन्। प्रवक्ता महतका अनुसार महामन्त्रीहरूले सभापतिको राजीनामा वा आगामी निर्वाचन नलड्ने कुनै शर्त राखेका छैनन्। दुवैजना पार्टीभित्र देखेका मतभेद समाधानतर्फ गम्भीर रहेको उनले स्पष्ट पारेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह झापाबाट चुनाव लड्ने चर्चामाथि गरेको व्यङ्ग्यमा मेयर शाहले रोचक जवाब फर्काएका छन्। मंगलबार आगामी संसदीय निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट बालेन उम्मेद्वार बन्ने चर्चा चलेपछि बस्नेतले मंगलबार सामाजिक सञ्जालमा बालेनलाई असफल मेयर र विदेशीको मतियार भन्दै लामो स्ट्याटस लेखेका थिए। सोही स्ट्याटसको कमेन्ट बक्समा रिप्लाई दिँदै मेयर शाहले लेखेका छन्, कति माया गर्नुहुन्छ हौ मलाई, thank you. बस्नेतले बालेनलाई फेसबुकिया प्रधानमन्त्री बताउँदै झापाबाट चुनाव लडे लज्जास्पद हार बेहोरेर पुरानै पेसामा फर्किनुपर्ने चेतावनी दिएका थिए। उनले बालेनको सम्भावित उम्मेदवारीलाई विनाशकालै विपरीत बुद्धिसँग तुलना गर्दै स्याललाई काल आयो भने बजार छिर्छ भन्ने उखान प्रयोग गरेका थिए। यता बस्नेतको आक्रामक र तीखो आलोचनाका बावजुद बालेनले भने व्यङ्ग्यात्मक शैलीमा छोटो प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरद्वारा आयोजित विशेष महाधिवेशनले निर्वाचनको कार्यतालिका अगाडि बढाएको छ। नेपाली काङ्ग्रेस विशेष महाधिवेशनद्वारा गठन गरिएको निर्वाचन समितिले उम्मेद्वार मनोनयनको काम आज बिहान 9:15 बजेसम्मका लागि समय तोकेको थियो। त्यस लगत्तै निर्वाचनको अन्य काम अगाडि बढाइने निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले जानकारी दिए। पार्टीको पुरानै विधानअनुसार हुन लागेको निर्वाचनमा 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र 121 पदमा मतदान हुनेछ। विशेष महाधिवेशनले बनाएको कार्यविधिमा 5 सदस्यीय निर्वाचन समितिको रहने व्यवस्था अनुसार वरिष्ठ अधिवक्ता केसीको संयोजकत्वमा निर्वाचन समिति गठन गरिएको थियो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा 4743 मतदाता रहेकोमा निधन भएका र अन्य पार्टीमा प्रवेश गरेका बाहेक हाल 4635 महाधिवेशन प्रतिनिधि रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध दायर भएका मध्ये केही मुद्दा फिर्ताका लागि प्रयास गरिदिन महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका छन्। उनीमाथि विभिन्न जिल्लामा सहकारी ठगीको आरोपमा एकसाथै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरेको आरोप लागेको थियो। उनले महान्यायाधिवक्ताको कार्यालयमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ता लिइदिन आग्रह गरेका हुन्। आफूमाथि राजनीतिक पूर्वाग्रहबाट लगाइएका मुद्दा फिर्ता हुनुपर्ने माग राखी थुनामुक्त नहुँदै पनि उहाँले निवेदन दिनुभएको रहेछ। महान्यायाधिवक्ता कार्यालय उच्च स्रोतले भन्यो, अहिले धरौटी र बैंक जमानतमा थुनामुक्त भएर आएपछि पनि फेरि पूरक निवेदन दिनुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा कानुनी परामर्शमा जुटेका छन्। बुधबार बिहान सहमतिका लागि सभापति शेरबहादुर देउवासँग छलफल गरेका महामन्त्रीद्वय थापा र शर्मा आफू निकट नेता कानुनविदहरूसँग छलफलमा जुटेका हुन्। छलफलमा सभापति देउवाले प्रत्यक्षतर्फको उम्मेद्वारको टिकटमा अर्को साथीको हस्ताक्षर कानुन अनुसार मिल्छ भने त्यसमा आफू तयार रहेको भन्दै निर्वाचन आयोग र कानुनका जानकारहरूसँग छलफल गरेर निक्योल निकाल्न सुझाव दिएका थिए। देउवासँग भएको छलफलबारे कानुनविदसँग महामन्त्रीद्वय थापा र शर्माले कुराकानी गरिरहेको केन्द्रीय सदस्य प्रकाश स्नेहीले जानकारी दिए। सभापति देउवासँग बुधबार बिहान भएको छलफलमा सहमति हुन नसकेपछि थापा र शर्मा देउवा निवासबाट बाहिरिएका थिए। उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले अन्य पार्टीसँग एकीकरण नगरी अगाडि बढिने बताएका छन्। सामाजिक सञ्जालमा आफू अध्यक्ष रहेको उज्यालो नेपाल पार्टी र आफ्नो नाम जोडेर अन्य पार्टीसँग एकीकरण हुन लागेको भन्ने हल्ला फैलिएको भन्दै उनले यस्तो प्रचार भ्रामक र असत्य रहेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी लगायतसँग एकीकरण हुन लागेको भन्ने हल्ला पूर्ण रूपमा भ्रामक र असत्य हो। भविष्यमा समेत आफ्नो पार्टी अन्य कुनै पार्टीसँग एकीकरण नगरी अघि बढ्ने उनको भनाइरहेको छ। उनले लेखेका छन्, उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग एकीकरण नगरी आफ्नै नीति, सिद्धान्त र कार्यक्रममा आधारमा स्वतन्त्र रूपमा अगाडि बढिरहेको र भविष्यमा पनि त्यसरी नै अघि बढ्ने स्पष्ट जानकारी गराउन चाहन्छु। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले सभापति शेरबहादुर देउवाले आफू निर्वाचनको टिकटमा हस्ताक्षर नगर्न तयार रहेको बताएको जानकारी दिएका छन्। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकमा सहमतिका लागि भएको वार्ताको बारेमा जानकारी गराउँदै देउवाले भनेको कुरा उल्लेख गरेका हुन्।
सभापति र महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माबीच बुधबार बिहान भएको छलफलमा सभापतिले आफू टिकटमा हस्ताक्षर नगर्न तयार रहेको बताएको लेखकले जानकारी दिए। टिकटमा सही नगर्न म तयार छु, तपाईहरू कसले गर्ने हो गर्नु, कानुनी कुरा के हुन्छ हेर्नु, देउबालाई उद्धृत गर्दै लेखकले बैठकमा भने। लेखकले बैठकमा महामन्त्रीहरू विशेष महाधिवेशन आह्वान गरेर पार्टी विभाजनतर्फ लगेको बताएका थिए। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्रीहरूले धोका दिएको ब्रिफिङ गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै खड्काले यसअघि पुसमा पार्टीको नियमित महाधिवेशन ल्याउने विषयमा महामन्त्रीहरूसँग सल्लाह गरेर ल्याएको र उक्त समयमा काम कारबाही नभ्याएको बताएका हुन्। पुसमा नियमित महाधिवेशन नगर्ने बारे मैले महामन्त्रीहरूसँग सल्लाह गरेकै हो। सल्लाह अनुसार नै तालिका ल्याउँदा काम कारबाही गर्दा गर्दै भ्याइएन, उनले भने। महामन्त्रीहरूले केही सल्लाह नै नगरेको जसरी धोका दिनुभयो। उहाँहरू काम कारबाही हुन नसक्नुमा आफ्नो केही दोष छैन जसरी विशेष महाधिवेशनमा लाग्नुभयो। पार्टीलाई विभाजनमा धकेल्ने गरी जानुभयो। नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई पार्टी संस्थापन समूहले कारवाही गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले गगन विश्वसहित सहमहामन्त्री फर्मुल्ला मन्सुर लगायतलाई 5 वर्षका लागि निष्कासन गर्ने निर्णय गरेको हो। बैठकले विशेष महाधिवेशनको पक्षमा लाग्नेहरूलाई आआफ्नो भूमिकामा फर्कन निर्देशन दिएको छ। पार्टी निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गरेको भन्दै उनीहरूमाथि कारवाही गरेको बताइएको छ। पार्टीको 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनलाई व्यवस्था गरेको भन्दै महामन्त्रीद्वयले आह्वान गरेका थिए। तर थापा र शर्मा सहभागी केन्द्रीय समितिको बैठकले नै पार्टीको नियमित महाधिवेशन पुसमा सम्भव नभएपछि वैशाखमा गर्ने सहमति गरेको थियो। उनीहरूले उक्त निर्णयमा फरक मत राखेका थिए। विशेष महाधिवेशन आह्वान गरेका थापा र शर्माले बन्द सत्रको हलले गरेको निर्णय नै अन्तिम निर्णय हुने भन्दै निर्वाचन समिति गठन गरी चुनावी प्रक्रिया अघि बढाएका थिए। पार्टी विभाजन रोक्न भन्दै विभिन्न चरणमा नेताहरू छलफलमा बसेका थिए। मंगलबार नेताहरूले 3 चरणमा छलफल गरेका थिए। आज बिहान मात्रै महामन्त्री द्वयले सभापति देउबासँग छलफल गरेका थिए। उक्त छलफलले पनि निकास निकाल्न सकेनन्। विशेष पक्षका महामन्त्री द्वयले निर्वाचन समितिलाई कारवाही अघि बढाउन निर्देशन दिए। सोही अनुसार सभापति पदमा गगन थापाको नाम दर्ता गरिएको छ। निर्वाचन समितिले अन्य पदाधिकारीमा पनि मनोनयन भइसकेको बताएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफू लगायतका नेताहरूलाई कारवाही गरेको प्रति आक्रोश पोखेका छन्। नेपाली काङ्ग्रेसको कारवाहीपछि विशेष महाधिवेशन स्थलमा सम्बोधन गर्दै उनले भने, मैले समाचार सुने, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले 2 जना महामन्त्री र सहमहामन्त्रीलाई निकाल्यो। तिनको प्राइभेट कम्पनी हो निकाल्नलाई, तपाईँको घरबाट निकाल्नु भएको हो। उनले आफूले 9 कक्षा पढ्दाखेरिदेखि नै काङ्ग्रेसको झन्डा बोकेको बताए। 9 कक्षादेखि हो नेपाली काङ्ग्रेसको झन्डा बोकेर हिँडेको, 2046 सालको आन्दोलनमा लडेको हुँ। उनले भने 2062-63 को आन्दोलन हाँकेको पनि हो। आफूहरूसँग 2488 महाधिवेशन प्रतिनिधि रहेको भन्दै थापाले प्रश्न गरे, 2088 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो, तपाईँहरू मात्रै निर्वाचन आयोग जानुहुन्छ। आफूहरू गणेशमान र बीपीको सन्तान भएको भन्दै असली काङ्ग्रेस पनि आफूहरू नै भएको दावी गरे। हामी हो गणेशमानको सन्तान, हामी हो बीपी कोइरालाको सन्तान। थापाले भने काङ्ग्रेसको क्यारेक्टर विचार जसले बोक्यो काङ्ग्रेस त्यही हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टी सभापतिका लागि उम्मेदवारी दर्ता गराएका छन्। आइतबारदेखि भ्रिकुटी मण्डपमा जारी रहेको दोस्रो विशेष महाधिवेशनमा थापाले सभापतिका लागि उम्मेदवारी दर्ता गराएका हुन्। निर्वाचन समिति स्रोतका अनुसार सभापतिमा थापाको मात्रै मनोनयन दर्ता भएको हो। यसैगरी अन्य सबै पदाधिकारीका लागि पनि मनोनयन दर्ता भइसकेको स्रोतले जनाएको छ। बुधबार बिहान सहमतिका लागि सभापति शेरबहादुर देउवासँग थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले वार्ता गरेका थिए, तर वार्ता सफल भएन। सबै पदाधिकारीका लागि मनोनयन दर्ता भए पनि दुई महामन्त्री थापा र शर्मा अहिले कानुनविदहरूसँगको परामर्शमा छन्। नेपाली काङ्ग्रेसभित्र देखिएको विवाद समाधान उन्मुख नहुने देखिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग बुधबार बिहान छलफल गरेका छन्। महामन्त्रीहरूसँगको भेटमा देउवाले कानुनले दिन्छ भने आफू हस्ताक्षर अरूलाई दिन तयार रहेको स्पष्ट गरेका छन्। देउवा निकट स्रोतले भन्यो, देउवाले कानुनले दिन्छ भने म हस्ताक्षर अरूलाई दिन्छु भने। निस्कने बेलामा विश्वप्रकाशले गगनजीलाई प्रधानमन्त्रीको उम्मेद्वार नबनाउने हो भने मान्न सकिन्न भनेर निस्किए।
आइतबारदेखि सुरु विशेष महाधिवेशनपछि नयाँ नेतृत्वको लागि निर्वाचनको तयारी तीव्र भइरहँदा विवाद अन्त्यका लागि दुवै पक्षले कसरत गरिरहेका छन्। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा विश्वप्रकाश शर्मा र प्रदीप पौडेलले महामन्त्रीमा उम्मेदवारी दिएका छन्। निर्वाचन समिति स्रोतका अनुसार आइतबारदेखि भृकुटीमण्डपमा जारी दोस्रो विशेष महाधिवेशनमा काङ्ग्रेस नेता शर्मा र पौडेलले महामन्त्रीमा उम्मेदवारी दिएका हुन्। सभापतिमा भने गगन थापाको मात्र एकल उम्मेदवारी परेको छ। बुधबार बिहान सहमतिका लागि सभापति शेरबहादुर देउवासँग थापा र शर्माले वार्ता गरेका थिए, तर वार्ता सफल भएन। वार्ता सफल नभएपछि दुई महामन्त्री थापा र शर्मा कानुनविदहरूसँगको परामर्शमा छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी एकता टिकटमा आफ्नो हस्ताक्षरको विषयभन्दा ठूलो नभएको बताएका छन्। सभापति देउवा र पार्टीका दुई महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माबीच भएको भेटमा देउवाले यस्तो बताएका हुन्। सभापतिको भनाइ उद्धृत गर्दै काङ्ग्रेसका प्रवक्ता रामशरण महतले भने, टिकटमा मेरो हस्ताक्षरको कुरा ठूलो होइन। केन्द्रीय समितिले नै निर्णय गरेर समानुपातिक सूची र राष्ट्रिय सभाको टिकटमा मेरो हस्ताक्षर गएको हो। मेरो हस्ताक्षर भएर एकतामा बाधा छ भने मिलाउनुहोस्। केन्द्रीय समितिले जसको भन्छ उही साथीले गर्नुहोस्। भेटमा देउवाले केन्द्रीय समितिको निर्णय अनुसार नै महामन्त्रीहरूले काम गर्नुपर्ने प्रश्न पारेका छन्। प्रवक्ता महतका अनुसार महामन्त्रीहरूले सभापतिको राजीनामा वा आगामी निर्वाचन नलड्ने कुनै शर्त राखेका छैनन्। दुवैजना पार्टीभित्र देखेका मतभेद समाधानतर्फ गम्भीर रहेको उनले स्पष्ट पारेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह झापाबाट चुनाव लड्ने चर्चामाथि गरेको व्यङ्ग्यमा मेयर शाहले रोचक जवाब फर्काएका छन्। मङ्गलबार आगामी संसदीय निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट बालेन उम्मेद्वार बन्ने चर्चा चलेपछि बस्नेतले मङ्गलबार सामाजिक सञ्जालमा बालेनलाई असफल मेयर र विदेशीको मतियार भन्दै लामो स्ट्याटस लेखेका थिए। सोही स्ट्याटसको कमेन्ट बक्समा रिप्लाई दिँदै मेयर शाहले लेखेका छन्, कति माया गर्नुहुन्छ हौ मलाई, thank you. बस्नेतले बालेनलाई फेसबुकिया प्रधानमन्त्री बताउँदै झापाबाट चुनाव लडे लज्जास्पद हार बेहोरेर पुरानै पेसामा फर्किनुपर्ने चेतावनी दिएका थिए। उनले बालेनको सम्भावित उम्मेदवारीलाई विनाशकालै विपरीत बुद्धिसँग तुलना गर्दै स्याललाई काल आयो भने बजार छिर्छ भन्ने उखान प्रयोग गरेका थिए। यता बस्नेतको आक्रामक र तीखो आलोचनाका बावजुद बालेनले भने व्यङ्ग्यात्मक शैलीमा छोटो प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरद्वारा आयोजित विशेष महाधिवेशनले निर्वाचनको कार्यतालिका अगाडि बढाएको छ। नेपाली काङ्ग्रेस विशेष महाधिवेशनद्वारा गठन गरिएको निर्वाचन समितिले उम्मेद्वार मनोनयनको काम आज बिहान 9:15 बजेसम्मका लागि समय तोकेको थियो। त्यस लगत्तै निर्वाचनको अन्य काम अगाडि बढाइने निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले जानकारी दिए। पार्टीको पुरानै विधानअनुसार हुन लागेको निर्वाचनमा 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र 121 पदमा मतदान हुनेछ। विशेष महाधिवेशनले बनाएको कार्यविधिमा 5 सदस्यीय निर्वाचन समितिको रहने व्यवस्था अनुसार वरिष्ठ अधिवक्ता केसीको संयोजकत्वमा निर्वाचन समिति गठन गरिएको थियो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा 4743 मतदाता रहेकोमा निधन भएका र अन्य पार्टीमा प्रवेश गरेका बाहेक हाल 4635 महाधिवेशन प्रतिनिधि रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध दायर भएका मध्ये केही मुद्दा फिर्ताका लागि प्रयास गरिदिन महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका छन्। उनीमाथि विभिन्न जिल्लामा सहकारी ठगीको आरोपमा एकसाथै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरेको आरोप लागेको थियो। उनले महान्यायाधिवक्ताको कार्यालयमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ता लिइदिन आग्रह गरेका हुन्। आफूमाथि राजनीतिक पूर्वाग्रहबाट लगाइएका मुद्दा फिर्ता हुनुपर्ने माग राखी थुनामुक्त नहुँदै पनि उहाँले निवेदन दिनुभएको रहेछ। महान्यायाधिवक्ता कार्यालय उच्च स्रोतले भन्यो, अहिले धरौटी र बैंक जमानतमा थुनामुक्त भएर आएपछि पनि फेरि पूरक निवेदन दिनुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा कानुनी परामर्शमा जुटेका छन्। बुधबार बिहान सहमतिका लागि सभापति शेरबहादुर देउवासँग छलफल गरेका महामन्त्रीद्वय थापा र शर्मा आफू निकट नेता कानुनविदहरूसँग छलफलमा जुटेका हुन्। छलफलमा सभापति देउवाले प्रत्यक्षतर्फको उम्मेद्वारको टिकटमा अर्को साथीको हस्ताक्षर कानुन अनुसार मिल्छ भने त्यसमा आफू तयार रहेको भन्दै निर्वाचन आयोग र कानुनका जानकारीहरूसँग छलफल गरेर निक्योल निकाल्न सुझाव दिएका थिए। देउवासँग भएको छलफलबारे कानुनविदसँग महामन्त्रीद्वय थापा र शर्माले कुराकानी गरिरहेको केन्द्रीय सदस्य प्रकाश स्नेहीले जानकारी दिए। सभापति देउवासँग बुधबार बिहान भएको छलफलमा सहमति हुन नसकेपछि थापा र शर्मा देउवा निवासबाट बाहिरिएका थिए।
उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले अन्य पार्टीसँग एकीकरण नगरी अगाडि बढिने बताएका छन्। सामाजिक सञ्जालमा आफू अध्यक्ष रहेको उज्यालो नेपाल पार्टी र आफ्नो नाम जोडेर अन्य पार्टीसँग एकीकरण हुन लागेको भन्ने हल्ला फैलिएको भन्दै उनले यस्तो प्रचार भ्रामक र असत्य रहेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी लगायतसँग एकीकरण हुन लागेको भन्ने हल्ला पूर्ण रूपमा भ्रामक र असत्य हो। भविष्यमा समेत आफ्नो पार्टी अन्य कुनै पार्टीसँग एकीकरण नगरी अघि बढ्ने उनको भनाइरहेको छ। उनले लेखेका छन्, उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग एकीकरण नगरी आफ्नै नीति, सिद्धान्त र कार्यक्रममा आधारमा स्वतन्त्र रूपमा अगाडि बढिरहेको र भविष्यमा पनि त्यसरी नै अघि बढ्ने स्पष्ट जानकारी गराउन चाहन्छु। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले सभापति शेरबहादुर देउवाले आफू निर्वाचनको टिकटमा हस्ताक्षर नगर्न तयार रहेको बताएको जानकारी दिएका छन्। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकमा सहमतिका लागि भएको वार्ताको बारेमा जानकारी गराउँदै देउवाले भनेको कुरा उल्लेख गरेका हुन्। सभापति र महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माबीच बुधबार बिहान भएको छलफलमा सभापतिले आफू टिकटमा हस्ताक्षर नगर्न तयार रहेको बताएको लेखकले जानकारी दिए। टिकटमा सही नगर्न म तयार छु, तपाईँहरू कसले गर्ने हो गर्नु, कानुनी कुरा के हुन्छ हेर्नु, देउवालाई उद्धृत गर्दै लेखकले बैठकमा भने। लेखकले बैठकमा महामन्त्रीहरू विशेष महाधिवेशन आह्वान गरेर पार्टी विभाजनतर्फ लगेको बताएका थिए। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्रीहरूले धोका दिएको ब्रिफिङ गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै खड्काले यसअघि पुसमा पार्टीको नियमित महाधिवेशन ल्याउने विषयमा महामन्त्रीहरूसँग सल्लाह गरेर ल्याएको र उक्त समयमा काम कारबाही नभ्याएको बताएका हुन्। पुसमा नियमित महाधिवेशन नगर्ने बारे मैले महामन्त्रीहरूसँग सल्लाह गरेकै हो। सल्लाह अनुसार नै तालिका ल्याउँदा काम कारबाही गर्दा गर्दै भ्याइएन, उनले भने। महामन्त्रीहरूले केही सल्लाह नै नगरेको जसरी धोका दिनुभयो। उहाँहरू काम कारबाही हुन नसक्नुमा आफ्नो केही दोष छैन जसरी विशेष महाधिवेशनमा लाग्नुभयो। पार्टीलाई विभाजनमा धकेल्ने गरी जानुभयो।